नमस्कार, नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम आशीर्वादमा यहाँलाई स्वागत छ। कुनै पनि ऐतिहासिक खोज अनुसन्धान कार्यका लागि पुरातात्विक दस्तावेजहरू अत्यन्तै महत्त्वपूर्ण मानिन्छन्। विशेष गरी इतिहास, संस्कृति, सभ्यताको खोज अनुसन्धान कार्य पुरातत्व बिना चाहिँ अधुरो नै रहने गर्दछ। नेपालको ऐतिहासिक खोज अनुसन्धान कार्यमा प्रख्यात नाम राष्ट्रिय अभिलेखालय, पुरातत्व विभाग र राष्ट्रिय सङ्ग्रहालयमा लामो समय काम गर्नुभएका अग्रज व्यक्तित्व पुरातत्वविद प्रकाश दर्नाल कार्यक्रम आशीर्वादमा आज हामीसँग हुनुहुन्छ। नेपालको पुरातात्विक अन्वेषण एवं उत्खननमा परिचित नाम हो प्रकाश दर्नाल। पुरातत्व विभाग, राष्ट्रिय सङ्ग्रहालय र राष्ट्रिय अभिलेखालय जस्ता अनुसन्धानमूलक केन्द्रहरूमा काम गर्नुभएका दर्नाल अभिलेख अध्ययन, पुरातात्विक उत्खननमा संलग्न रही काम गर्नुभयो। त्रिभुवन विश्वविद्यालयबाट इतिहास विषयमा स्नातकोत्तर गर्नुभएका दर्नालले नयाँ दिल्ली स्थित इन्स्टिच्युट अफ आर्कियोलोजीबाट पुरातत्व विषयमा पोस्ट ग्रेजुएट गर्नुभएको हो। उहाँका हाम्रो सांस्कृतिक धरोहर, नेपालका सांस्कृतिक सम्पदाहरू, बौद्ध सांस्कृतिक सम्पदा र हेरिटेज एन्ड आर्कियोलोजी पुस्तक प्रकाशित छन्। 72 वर्षीय प्रकाश दर्नाल पुरातत्व विभागबाट सेवा निवृत्तिपछि अहिले पनि अन्वेषण अनुसन्धान कार्यमै लागिरहनु भएको छ।
अहिले चाहिँ फुर्सदिलो किसिमले बितिरहेछ, किनभने अफिसमा हुँदाखेरि एउटा रुटिनबद्ध जीवन थियो। 10 बजीदेखि 5 बजीसम्म एउटा जाने हतार हुन्थ्यो, तर अहिले त्यो हाजिर गर्नु पर्दैन। अहिले चाहिँ आफ्नो एउटा जे होस् फुर्सदिलो अनि रमाइलो भइरहेछ अहिले।
आफ्नो अध्ययन अन्वेषणको कामहरू त गरिराख्नु भएको छ होला।
त्यो चाहिँ अब जानेदेखि नै, थाहा पाएदेखि नै यसैमा लागिरहेको भएर यो पढ्ने र लेख्ने काम चाहिँ पहिला जस्तो चाहिँ छैन, तर पनि अब अहिले चाहिँ आफ्नो हिसाबले चाहिँ जे होस् छुटेको छैन।
आधिकारिक इतिहासको खोजीमा पुरातत्वको महत्त्वपूर्ण योगदान छ। कुनै पनि क्षेत्रको इतिहास, सभ्यता र संस्कृतिको खोजीमा पुरातात्विक अध्ययनको विकल्प छैन। यही आवश्यकताले नेपालमा पनि 2009 सालमा पुरातत्व विभाग स्थापना भई पुरातात्विक खोज अनुसन्धानको कार्य हुँदै आइरहेको छ।
पुरातत्व भनेको चाहिँ पुरा भनेको चाहिँ पुरानो अध्ययन गर्नेलाई चाहिँ पुरातत्व भनिन्छ होइन। पुरा अवशेषहरूको चाहिँ अध्ययन गर्ने विषय नै यो पुरातत्व हो। यो अब आर्कियोलोजी, यो चाहिँ ग्रिक शब्द हो। यो स्टडी अफ आर्कियोलाई चाहिँ पढ्नेहरूलाई चाहिँ आर्कियोलोजी भन्छन्। यो अब वास्तवमा यो आर्कियोलोजी चाहिँ एउटा सागरै हो यो, किनभने यसमा प्रिहिस्ट्री, मान्छेको उद्भव, मान्छेको कसरी मान्छेको विकास भयो त्यहाँ त्यो बेलादेखि, अथवा अझ भनौँ पृथ्वीको इतिहास कसरी कसरी उत्पत्ति भयो पृथ्वी, अनि यो पृथ्वीको उसमा चाहिँ कसरी यो अहिलेको यो यहाँसम्म आउँदाखेरिको यो मानव विकासहरू कसरी भयो, कस्तो कस्तो सभ्यताहरू यहाँ भए, अनि यो सभ्यताहरू भन्ने कुरा भने कि अहिले यो मान्छेको इतिहासहरू चाहिँ लाखौँ वर्षको इतिहास छ। अब जब अब भनिन्छ पहिला मान्छे बाँदर थियो होइन, अब प्राइमेटको उसमा चाहिँ पहिला बाँदरको वन मान्छेहरूबाट विकास विकास हुँदै हुँदै अब त्यहाँ विभिन्न किसिमको अब चरणहरू पार गर्दै अहिले हो हामी चाहिँ होमोसापियन भनेको अहिले मान्छेको उसलाई चाहिँ होमोसापियन सापिन भन्छन्, तर यतिसम्म आउनलाई यसले लाखौँ वर्ष लागेको छ। यो जुनसुकै सभ्यताहरू अब पुरिएको अवस्थाको चाहिँ अन्वेषण गरेर, खोजी गरेर होइन, अनुसन्धान गरेर त्यसलाई निकाल्ने, त्यहाँ जमिन मुनिको चिजलाई चाहिँ निकालेर अध्ययन गर्ने, वैज्ञानिक अध्ययन गर्नेलाई नै यो पुरातत्व भनिन्छ। हामीहरूको नेपालमा चाहिँ त्यति अनुसन्धानहरू खोजी गर्ने चाहिँ त्यति धेरै अरू अरू देशमा जस्तो चाहिँ यहाँ त्यति चलन छैन। अब विभिन्न कारणहरू हुनसक्छ, तर अब गर्ने मान्छेले त जसरी चाहिँ काम गरिरहेको हुन्छ। अब नेपालमाको हकमा चाहिँ हाम्रो जति पनि यहाँ अहिले पुरातत्वहरूको चाहिँ खोजी भएको छ, त्यो चाहिँ सबभन्दा पहिला चाहिँ अहिले यो खड्ग शमशेरलाई चाहिँ यसको श्रेय जान्छ। किनभने खड्ग शमशेर चाहिँ उनी पाल्पाको बडा हाकिम भएर बसेको थियो, गभर्नर भएर बसेको थियो। अनि यो लुम्बिनी पनि उनकै क्षेत्रमा पर्थ्यो। अनि त्यति बेला यो इन्डियामा पनि वास्तवमा यो अङ्ग्रेजहरूको पालामा भन्दा अगाडिको के थियो भन्ने कुरा उसले आफ्नो इतिहास बिर्सेको थियो। इन्डियामा इन्डिया जस्तो उसको यति ठुलो हाम्रो चाहिँ सभ्यता छ भन्ने कुरा नै थाहा थिएन। अनि अङ्ग्रेजहरू आएर चाहिँ उनीहरूले नै उनीहरूको प्रयासले उनीहरूले चाहिँ जुन अध्ययन गर्न थाले नि, उनीहरूको त्यो ओरिएन्टलिस्टहरू भन्छ, त्यो पूर्वीय सभ्यता चाहिँ उनीहरूले खोजी गरेपछि नै इन्डिया चाहिँ हाम्रो यत्रो ठुलो सभ्यता रहेछ भन्ने कुरा उनीहरूले थाहा पाए। त्यस्तै उनीहरूले पनि त्यो अलेक्जेन्डर कनिङहाम भन्ने चाहिँ एकजना अङ्ग्रेज थिए, उनले चाहिँ बुद्धिस्टको चाहिँ साहित्यहरू पढेर चाहिँ इन्डियामा कहाँ कहाँ छ के के छ त्यो उसले सब खोज्यो कि। अनि उसले चाहिँ बुद्ध कहाँ जन्मेको थियो भनेर उसले त्यसमा पनि उसले खोजी गरिरहेको थियो, तर उसले पत्ता लगाउन सकिरहेको थिएन। तर हाम्रो 1896मा यो खड्ग शमशेरले चाहिँ हाम्रो लुम्बिनीमा चाहिँ यो पिलर अशोक स्तूपा चाहिँ त्यहाँ छ भन्ने चाहिँ उनले पत्ता लगाए, त्यहाँ थाहा पाइयो। उनी गभर्नर भएको बेला थाहा भएपछि अनि फुरर भन्ने जर्मनी पनि थिए, उनीहरूले उनको चाहिँ उनी दुईजना भएर चाहिँ यहाँ चाहिँ लुम्बिनीमा चाहिँ बुद्ध जन्मेको थियो भन्ने कुरा चाहिँ जब थाहा भयो नि 1896मा, त्यहाँदेखि चाहिँ नेपालको पुरातत्व चाहिँ सुरु भएको भनिन्छ। भनेपछि 1896 अहिले चाहिँ 2082 आइसक्यो होइन, यो त धेरै लामो समय भइसक्यो, सयौँ वर्ष भइसक्यो। तर नेपालमा चाहिँ पुरातत्वको त्यति चाहिँ विकास हुन सकेको छैन, किनभने यहाँ रिसर्च गर्नु पर्यो होइन, रिसर्च गर्नलाई धेरै खर्च चाहिन्छ। अब त्यस्तो अनुसन्धानको उसमा चाहिँ नेपालले त्यति ध्यान दिन सकेको छैन। अनि जे होस्, हामी कहाँ चाहिँ लुम्बिनीको पत्ता लागेपछि नेपाल पनि एउटा चाहिँ संसारकै सबभन्दा पुरानो एउटा चाहिँ सभ्यता भएको देश रहेछ भन्ने कुरा चाहिँ थाहा भयो। अनि धेरै मान्छेहरूको चाहिँ यहाँ ध्यान गयो। अनि त्यस पछाडि लुम्बिनी र कपिलवस्तुमा चाहिँ 1896देखि अहिलेसम्म नै काम भइरहेछ। अनि पिसी मुखर्जी चाहिँ भारतीय आर्कियोलोजिस्ट थिए, उनले चाहिँ यही हो लुम्बिनी र कपिलवस्तु भनेर ठम्म्याउने चाहिँ भारतीय चाहिँ उनी नै थिए।
इतिहास हाम्रा अतीत हुन्, जुन अतीत हामी चाहेर पनि फेरि सृजना गर्न सक्दैनौँ। त्यसैले पनि विकसित हरेक मुलुकले इतिहास, संस्कृति, सभ्यताको संरक्षणमा विशेष चासो दिएको देखिन्छ। तर नेपालमा भने विभिन्न आन्दोलनका नाउँमा इतिहासमाथि हुने गरेको आगजानी निकै दुखद रहेको दर्नाल बताउनुहुन्छ।
इतिहास, संस्कृति, पुरातत्व भनेको त यो राजनीति होइन, यो राजनीति गर्ने थलो नै होइन यो, होइन। यो भनेको चाहिँ सानो बच्चादेखि ठुलो उमेरसम्मको जम्मैलाई चाहिने, जम्मैलाई, हाम्रो देशको लागि मात्र होइन, विदेश संसारलाई चाहिने हो कि। भनेपछि योलाई चाहिँ इतिहास जन्मिन कति गाह्रो छ होइन। सभ्यता बनाउनलाई त त्यत्तिकै सभ्यता हुँदैन नि होइन, सभ्यता जन्मन त हजारौँ वर्ष लाग्छ। त्यस्तो सभ्यतालाई चाहिँ एकछिनमा 24 घन्टामा खरानी पार्ने भने त त्यो त एउटा एकदमै ठुलो अपराधिक काम हो। त्यो त भुलेर कहिले गर्नै नहुने, त्यस्तो गर्ने छ भने नि त्यसलाई चाहिँ सजाय दिनैपर्छ। किनभने हाम्रो अहिले जस्तै सिंहदरबारको कुरा गरौँ, सिंहदरबार भनेको चाहिँ एउटा नेपालको आर्किटेक्चरको हिसाबले पनि एउटा इतिहास हो त्यो होइन। किनभने नेपालको आफ्नो सभ्यतामा आफ्नो यसको जुन यसको बस्ती छ, यसको आफ्नो भर्नाकुलर यसको घरहरूको स्टाइल छ होइन, त्यो उसमा चाहिँ एउटा छुट्टै एउटा समयको उपज हो नि त त्यो। किनभने ऊ चाहिँ यहाँको शासक राणाहरू चाहिँ प्रधानमन्त्री बेलायत गयो, बेलायत गएर हेरेर आएपछि उसलाई अब त्यो एउटा सिर्जना हो त्यो होइन। त्यो त यहीँको इन्जिनियरहरूले बनाएको हो नि त, किशोर नरसिंहले होइन, त्यो कुमार नरसिंह, उनीहरू कति दक्ष रहेछन् त्यति बेलाको समयमा पनि, 100 वर्ष अगाडि पनि होइन। त्यो एउटा स्किल हो नि त्यो। उनीहरूको त्यो कीर्तिलाई चाहिँ त्यसरी ध्वस्त बनाउन त त्यो त हाम्रो मूर्खै काम हो त्यो। त्यो त हाम्रो आफूले आफूलाई नै त्यो आत्मदाह गरे जस्तो हो त्यो होइन। त्यो चाहिँ एकदमै गर्नु नहुने काम हो। र यो मन्दिरहरू, यो आर्काइभ्स हो, आर्काइभ्समा हाम्रो यस्तो ग्रन्थहरू छ, त्यो ग्रन्थको लागि संसारभरिको मान्छेहरू चाहिँ हेर्न आउँछ। इन्डियाकै कुरा गरौँ, इन्डियामा चाहिँ उनीहरूसँग कति ग्रन्थहरू चाहिँ त्यहाँ भेटिँदैन, किनभने त्यहाँ मुसलमानले आक्रमण गरेपछि त्यहाँको मान्छेहरूले चाहिँ कति अब आफ्नो अमूल्य ग्रन्थहरू चाहिँ ल्याएर चाहिँ यहाँ नेपाल पस्याएको थियो। अनि त्यो ग्रन्थहरू चाहिँ नेपालको स्थितिले, यो भूगोलले गर्दाखेरि चाहिँ अहिलेसम्म बचिरहेछ। यहाँ चाहिँ 8-9 शताब्दीको पुरानो चाहिँ हामीसँग निश्वास तत्त्व भन्ने चाहिँ अब यो अहिले युनेस्कोमा पनि मेमोरी अफ the वर्ल्डमा चाहिँ राखेको छ। त्यस्तै अर्को एउटा उसको बुद्धकालीनको चाहिँ एउटा ग्रन्थ यो केशर लाइब्रेरीमा छ। त्यो दुईटालाई चाहिँ हाम्रो यो विश्व सम्पदामा 7वटा यो राखे, काठमाडौँ र सगरमाथाहरू यो लुम्बिनीहरू राखे जस्तै त्यसलाई पनि सूचीमा राखेको छ, सूचीकृत गरेको छ। त्यस्तो त हाम्रो ग्रन्थहरू नेपालमा कति छ कति छ होइन। अब त्यस्तो भएको ठाउँमा चाहिँ त्यो एउटा मूर्खाइले गर्दाखेरि त्यो त अब एउटा फेरि हामीले त्यसलाई जन्माउन त सकिँदैन त्यो होइन। त्यस कारणले त्यसलाई चाहिँ हामीले चाहिँ अर्को पुस्ताको लागि चाहिँ हाम्रो पुर्खाहरूले गरेको कृतिहरूलाई चाहिँ हामीले जोगाएर हामीले यसरी संरक्षण गर्नुपर्नेमा त्यसरी आगो लगाएर खरानी गर्नु भने त यो एउटा त एकदमै गर्नै नहुने काम हो त्यो। यो चाहिँ कुनै हालतमा पनि यो अक्षम्य काम हो।
भनिन्छ आफ्नो इतिहास नबुझ्नेले वर्तमान र भविष्य दुवै बुझ्न सक्दैन। तर नेपालमा विद्यालयको पाठ्यक्रममा इतिहासको विषय नै हटाइएको छ। यो क्षेत्रलाई राज्यले त्यति महत्त्व नदिँदा निकै लामो इतिहास बोकेको नेपालमा पुरातात्विक खोज उत्खनन कार्यले सोचे जस्तो प्रगति गर्न सकेको छैन।
यो हामीले इतिहास भन्दाखेरि खालि तिथि र मितिको मात्रै इतिहास भन्ने सम्झिन्छौँ, तर वास्तवमा यो के हो भने यसलाई चाहिँ विगत के थियो त भन्ने कुराले चाहिँ अहिले हामी वर्तमानमा जसरी हामी जे गरिरहेछौँ त्यो विगत नभए हामी वर्तमान हुँदैन थियो। अब यो विगतले नै हामीलाई चाहिँ वर्तमानलाई हामीले देखाउँछ भने अब भविष्य चाहिँ कसरी जाने त भन्ने कुरा त त्यो बितेको अनुभवले चाहिँ अनि चाल्ने हो नि त, भविष्य हेर्ने हो नि त होइन। त्यस कारणले हाम्रो अहिले पहिला त हामीले इतिहास पढ्थ्यौँ, हामीलाई अलिअलि इतिहासको ज्ञान भयो, तर अहिलेको पाठ्यक्रममा चाहिँ इतिहास विषय नै छैन। यो एउटा एकदमै लाजो मर्ने कुरा हो यो होइन। किनभने जसलाई आफ्नो इतिहासै थाहा छैन भने उसले कसरी आफूलाई चिन्छ त? आफूले चिन्ने भन्ने, आफूलाई आत्मबोध गर्ने भन्ने नै इतिहास हो कि। त्यस कारणले अब यो विषयमा पनि मान्छेले चाहिँ अब बुझेर मेरो विचारमा अब चाहिँ इतिहासलाई पनि इतिहास भन्ने कुरा त एकदमै आफ्नो चाहिँ आफूले टेकेको ठाउँलाई बुझ्ने नै एउटा इतिहास विषय हो कि। त्यस कारणले इतिहास, पुरातत्व, संस्कृति यिनीहरू चाहिँ एउटा एक अर्कामा चाहिँ नङ मासु जस्तो नपढी नहुने, नबुझी नहुने चाहिँ विषयवस्तु हो। जुन काम गरेर जुन अनुभव हामीले लिन्छौँ नि त्यो चाहिँ पढेर चाहिँ त्यति पुरा हुँदैन त्यसको। त्यसमा अहिले चाहिँ हाम्रो मुख्य चुनौती भनेको चाहिँ त्यो ट्रेन म्यान पावर चाहिँ जनशक्ति चाहिँ अहिले विभागमा छैन। न सङ्ग्रहालयविद छ, न चाहिँ आर्काइभ्स छ होइन, आर्काइभ्स यो अभिलेख विशेषज्ञ छ, न त पुरातत्वविदहरू, उनीहरू चाहिँ भएकोहरू चाहिँ सबै रिटायर हुँदै गयो। तर त्यसलाई पूर्ति गर्ने चाहिँ अहिले नयाँ दक्ष जनशक्तिहरू चाहिँ नभएको अहिले मुख्य चुनौती हो। अनि सरकारले चाहिँ यो रिसर्च गर्ने काममा चाहिँ एकदमै ध्यान दिएको छैन।
किनभने उसले के सोच्छ भने जमिन माथिकोलाई पहिला संरक्षण गरौँ, किनभने जमिन माथिको जुन संरचनाहरू छ, मन्दिरहरू, दरबारहरू होइन, विभिन्न संरचनाहरू छ, त्यो त त्यसलाई अहिले नै हेरेनौँ भने चाहिँ त्यसलाई चाहिँ गाह्रो हुन्छ। जमिन मुनिको त त्यसै पनि सुरक्षित छँदैछ, पछि हेरौँला भन्ने चाहिँ यस्तो किसिमको भाव छ होइन। तर त्यसो गर्दाखेरि के हुन्छ भने जमिन मुनिको चिजहरू चाहिँ मान्छेको अज्ञानताले गर्दाखेरि त्यो कति मान्छेलाई थाहा हुँदैन त्यो होइन। इँटाहरू आउँछ, के के आउँछ, उनीहरूले के गर्छ भने अज्ञानताले गर्दाखेरि यो सरकारलाई दियो भने हामी झमेलामा पर्छौँ भनेर उसले बताउँदै बताउँदैन होइन। यसरी कति कुराहरू नष्ट भएर गइरहन्छ। अब त्यो त हजारौँ वर्ष पुरानो, सयौँ वर्ष पुरानो, त्यसले त एउटा इतिहासलाई त जोड्ने काम गर्छ नि। त्यो त अब हामीले चाहिँ त्यसरी नोक्सानहरू गरिरहेको पनि छ। त्यस कारणले यो चाहिँ मुख्य चुनौती हो यो।
पुरातात्विक अन्वेषण तथा उत्खनन जटिल र खर्चिलो कार्य पनि हो, जसमा महिनौ समय लाग्ने गर्दछ। विशेष गरी हिमाली क्षेत्रमा प्रकाश दर्नालले अन्वेषणको लामो समय व्यतीत गर्नुभएको छ।
सायद म पढ्ने बेलादेखि नै चिनेको हो, उहाँको किताब पनि पढाए हो। उहाँले गरेको सर्भिस त अब हामी के बखान गरेर साध्य छैन। अब यो संसार कस्तो हो भने एज you work, अब हामी काम गर्दै जान्छौँ तर नयाँ पिँढी आउँदै जान्छन्, पुरानोलाई बिर्सिँदै जान्छन्। यो चाहिँ नि अब मैले साँच्चीकै कुरा भनेको हो कि अब जसले धेरै काम गरेको छ उनीहरूलाई पनि अब पछि एल्डरली हुँदै गए अनि उनीहरूलाई बिर्सिँदै गए, उनीहरूको बुद्धि, उनीहरूको विवेक त्यो चाहिँ नि सङ्कलन गर्ने हाम्रो अहिलेको व्यवस्थापनहरू अझसम्म पनि छैन। त्यो चाहिँ नि मेरो सोच। अनि उहाँ चाहिँ नि अब मुस्ताङ त्यो जमानामा मुस्ताङको केभ्सहरूको उत्खनन अनि उहाँले लेख्नुभएका आर्टिकल, किताब, इन्टरनेसनल जर्नल्समा लेखिएका पब्लिस भएका आर्टिकल्स जुन अब मैले पढेको भएर मैले भन्न सक्छु, किनभने नपढेकाहरूलाई त के मतलब र को हो को हो, त्यही हो कुरा। अनि अब नयाँ पिँढीले खालि नयाँ नयाँ इन्टरनेटहरूमा मात्रै हेर्ने भयो, अब पढ्ने त अब खोइ I don't think आजकलको विद्यार्थीहरू धेरै पढ्छन्। यो हाम्रो दर्नाल सरहरूको बेलामा उहाँ डिओएबाट आर्कियोलोजिकल एक्सकाभेसन्सको लागि विभिन्न ठाउँहरूमा जानुभएको छ। उहाँ जस्तो अब अहिले आर्कियोलोजी भनेको उत्खनन गर्ने विषय हो र त्यो उत्खनन गर्ने विषयको बारेमा मान्छेहरूलाई धेरै थाहै छैन, किनभने इतिहास भनेको त्यही उत्खननबाट हुन्छ कि। हाम्रो अहिलेको सरकार या जुनै सरकार आओस् तिनीहरूले चाहिँ नि यस्ता मान्छेहरूलाई अलिकति कदर गर्नुपर्छ, उनीहरूको लेखाजोखा I think documentation हुनुपर्यो, नामहरू जसले गरेको छ। सो अहिलेकोमा मैले देखेको अनुसार त he is all around, all rounder हो कि उहाँ, जो एकाडेमिक पनि हो, आर्कियोलोजिस्ट पनि हो, इन्टरनेसनल स्पियरमा गएर बोल्ने मान्छे पनि हो। So he is a very great person मेरो लागि त।
सम्बन्धको हिसाबले त मेरो जेठो दाजु हो हैन, म माइला परेँ। अब दाजुको हिसाबले चाहिँ एउटा भनौँ न परिश्रमी र आफ्नो काममा लगनशील भएको मान्छे ठान्छु। र अब दाजुभाइको सम्बन्धको हिसाबले चाहिँ आफ्नो भाइहरूलाई माया र सम्मान दुवै एकैसाथ दिने र एक हिसाबले हामी धेरै फरक छैनौँ, 3 वर्षको उमेरको भिन्नता हो। त्यसले गर्दाखेरि सायद उमेरको कम भिन्नताको कारणले दाजुभाइ भन्दा पनि साथीभाइ भन्दा पनि अझ बढी उचित हुन्छ कि जस्तो लाग्छ। र अब प्रोफेसनल फिल्डको हिसाबले त अब त्यति म केही भन्न सक्दिनँ, किनकि हामी दुई छुट्टा छुट्टै विधाका मान्छे पऱ्यौँ।
म सिभिल इन्जिनियरिङ क्षेत्रमा, त्यसमा पनि विशेष गरी खानेपानी ढल सम्बन्धी मेरो विज्ञता रह्यो र त्यस क्षेत्रमा कार्यरत भएँ। र पनि यो इतिहास र पुरातत्व भन्ने चाहिँ यो एकदम गैर विषय जस्तो चाहिँ लागेन कि मलाई, किनकि एउटा रुचिको विषय पनि हो। सबै यो आम जनताको रुचिको विषय जस्तो लाग्छ मलाई पुरातत्व भन्ने कुरा र इतिहास भन्ने कुरा। त्यो हिसाबले पुरातत्वमा इतिहास पढेर पछि पुरातत्वमै काम गरेको र अब अभिलेखालय र म्युजियम होइन, म्युजियममा पनि अब कार्यालय प्रमुख भई काम गरेको हिसाबले चाहिँ त्यस क्षेत्रमा पनि उहाँको योगदान रहेको छ भन्ने चाहिँ मलाई लाग्छ।
किताबको किरा भने नि हुन्छ उहाँलाई है। लेखपढ गर्न पाएपछि केही अरू अरू संसारसँग उहाँलाई केही चासो पनि छैन। मेरो ड्युटी भनेको चाहिँ नि खाने टाइममा टक्क टक्क उहाँलाई खानेकुरो प्रोभाइड गरेपछि आनन्दले ढोका थुनेर बस्नुहुन्छ उहाँ। लेखपढ गर्ने होइन, उहाँको जे जे छ आफ्नो रुचिको सबै काम उहाँले गर्नुहुन्छ। अनि मलाई चाहिँ नि फेरि त्यो बिचबिचमा गएर त्यसरी उहाँको काममा डिस्टर्ब पनि गर्न मन लाग्दैन। हाम्रो रुटिन भनेको त्यही नै हो। उहाँ घरमा हुँदाखेरि चाहिँ नि आरामले आफ्नो लाइब्रेरीमा बस्ने, लेख्ने, पढ्ने, जे जे गर्नु मन लाग्छ उहाँलाई गर्ने छुट छ।
हामी उभिएको परिवेशमा हाम्रा अग्रजहरूको अमूल्य योगदान रहेको हुन्छ। अग्रजहरूमा निहित यो ज्ञान, सिप सम्वर्धनसँगै पुस्तान्तरणका लागि राज्य स्तरबाटै विशेष पहल थालिनु आवश्यक देखिन्छ।
आफूलाई चाहिँ अब कामै गर्न पुगेको छैन, अब रिटायर भइसक्यो। त्यस कारणले हाम्रो यो रिटायर यो एज 58 भने चाहिँ एकदमै छिटो हो जस्तो लाग्छ। काम गर्न सकुन्जेलसम्म चाहिँ उनीहरूले चाहिँ हामीलाई चाहिँ कुनै न कुनै रूपमा, हुन त अहिले पनि हामीलाई चाहिँ त्यहाँ काम गर्नु पऱ्यो भने हामीलाई बोलाउँछ पुरातत्वले, तर हामीलाई चाहिँ काम गर्न सकुन्जेलसम्म हाम्रो जुन जानेको सिपहरू छ, स्किल छ होइन, त्यो कुराहरू चाहिँ अब नयाँ जेनेरेसनलाई चाहिँ नजिक रहेर चाहिँ हामीले सिकाउन पायो भने त्यो एउटा चाहिँ धेरै संस्थालाई चाहिँ फाइदा हुन्छ। नत्र भने अब आउनु पाएको छैन, काम गरेर आयो तर ट्रेनिङ लिएको केही दिन केही वर्षमै रिटायर भएपछि त के अर्थ रह्यो भने त्यस्तै अहिले हामीलाई भइरहेछ होइन। अब हामीसँग काम गर्नु जति काम दिए पनि काम गर्न सक्छु जस्तो लाग्छ। त्यही कारणले गर्दाखेरि नै अहिलेसम्म त जे होस् पुरातत्वले बिर्सेको त छैन होइन, उनीहरूको मान्छे छैन अहिले, त्यस कारणले उसलाई बाध्य भएर बोलाउँछ। तर बाध्य होइन कि हामीलाई चाहिँ उसले चाहिँ सधैँ उसले चाहिँ सम्पर्कमा रहेर चाहिँ काम गरिरह्यो भने उसलाई पनि फाइदा हुन्छ, हामीलाई पनि आफूले जाने कुराहरू हामीले लिएर जानुभन्दा उनीहरू छोडेर जानु हामीलाई धेरै खुसी लाग्थ्यो हामीलाई।
अहिलेको कन्टेक्स्टमा उहाँहरू जस्ता बुद्धिमत्ता विज्ञ र उनीहरू अहिले सिनाइल भएको छैनन्, they are very active. उहाँ त नेपाल हेरिटेजमा पनि हुनुहुन्छ अहिले पनि, उहाँ त जेनरल सेक्रेटरी, सो काम गरिरहनु भएको छ। यस्ता मान्छेहरूलाई एज एन एडभाइजरले राख्नुपर्छ कि।
सरकारले जुन अहिले वृद्ध भत्ता दिने गरेको छ त्यो एउटा राम्रो पक्ष हो। र त्यति मात्र नभइकन जुन अब सरकारी स्तरमा नै केही क्लब टाइपको भनौँ न, वृद्धाश्रम भनेर अब परिवारले छोडेकै व्यक्तिहरूलाई राख्ने वृद्धाश्रम मात्र नभइकन परिवारमै बसेका मान्छेहरूको परिवारमै भएका बुढापाकाहरूलाई पनि बेला मौकामा भेला हुने होइन, रमाइलो गर्ने, त्यो मनोरञ्जन गर्ने त्यस्तो खालको कुनै क्लब टाइपको भनौँ न, त्यस्तो संरचनाहरू चाहिँ हरेक ओडामा अथवा टोलहरूमा हुनुपर्छ। उनीहरूको बिच आपसी छलफल गर्ने त्यस्तो खालको केन्द्रहरू चाहिँ बन्नुपर्छ जस्तो मलाई लाग्छ।
यो हाम्रो नेपाल चिनिएको चाहिँ हाम्रो प्रकृति र संस्कृतिले नै हो होइन।
हाम्रो प्रकृति पनि यति सुन्दर छ, सगरमाथादेखि लिएर अब यत्रो हिमालहरू, ताल तलैया होइन, अब पहाड तराईहरू एक से एक छ हाम्रो त प्रकृतिमा भने। त्यस्तै सम्पदामा पनि हाम्रो लुम्बिनी छ, बुद्ध, जहाँ बुद्ध जन्मेको। हाम्रो त्यो तिलौरा लुम्बिनीको क्षेत्र कपिलवस्तुमा लुम्बिनी र त्यसमा तिन तिनवटा बुद्ध त वरिपरि नै जन्मेको छ कि एउटा होइन। जस्तै अब उसको गोटियामा क्रकचन्द बुद्ध भयो होइन, अनि कपिल मुनि भयो, बुद्ध भयो त्यहाँ, कनकमा कनक बुद्ध नै भयो, गौतम बुद्ध भयो। यस्तो तिन तिनवटा बुद्ध जन्मेको ठाउँ हो यो हाम्रो यति सानो ठाउँमा कि। भनेपछि अब एक से एक हाम्रो अब सभ्यताको हिसाबले पनि अब सिन्जा सभ्यता भयो, जनकपुर वैदेश विदेह सभ्यता भयो होइन। अब यस्तो किसिमको अब सभ्यता भएको पुरानो देश, अब हाम्रो अब सभ्यताको हिसाबले पनि हरेक दृष्टिले चाहिँ यस्तो वैभवशाली। हामी गरिब भनेको चाहिँ यो देशलाई चाहिँ व्यवस्थापन गर्न नजानेर मात्रै हो कि, नत्र भने हामी त संस्कृति, हामी त कुनै हालतमा पनि गरिब होइन। हामी हरेक दृष्टिले हामी धनी हो, तर यो देशलाई चाहिँ अब जलको कुरा गर्दाखेरि त्यत्तिकै होइन सम्पन्न, जडीबुटीको कुराहरू अब वनस्पतिको हिसाबले हरेक दृष्टिले हामी सम्पन्न छौँ। यो सम्पन्नलाई चाहिँ खालि हाम्रो व्यवस्थापकीय यो नजानेर अब यो बिगारेको मात्रै हो, नत्र नि यो देशलाई चाहिँ एकदमै यो संसारको एउटा नामी सबभन्दा सुखी सम्पन्न देश हो यो भन्ने मलाई लाग्छ।
पुरातत्वविद प्रकाश दर्नालसँगको कुराकानी अनि यो प्रस्तुतिसँगै आजको लागि आशीर्वादको समय सकिएको छ। अर्को साता फेरि फरक विषयवस्तुसँगै आउनेछौँ। आजको लागि आशीर्वाद टिम बिदा हुन्छौँ। नमस्कार।